2082 साल भाद्र महिना मिथुन राशिवाला जातकका लागि कस्तो रहनेछ, स्वास्थ्य कस्तो रहनेछ, शिक्षा कस्तो रहनेछ, प्रेम जीवन कस्तो रहला, वैवाहिक जीवन कस्तो रहला, त्यस्तै वैदेशिक क्षेत्र कस्तो रहला, विदेश जाने सोच भएका व्यक्तिहरूको लागि कस्तो रहला, सबै विषयमा आज छलफल गर्नेछौँ। सर्वप्रथम चाहिँ यस राशिवाला जातकहरू कस्ता हुन्छन्, स्वभाव कस्तो हुन्छ, भाग्योदय कहिले हुन्छ, त्यतातर्फ लागौँ। यस राशिका जातकहरू एकदमै ट्यालेन्ट हुने गर्दछन्। यिनीहरू हरेक कामलाई दुःखका साथ भन्दा नि स्मार्ट तरिकाले, सजिलो तरिकाले गर्न रुचाउने हुन्छन्। यस राशिवाला जातकहरूलाई विद्युतीय उपकरणहरू मनपर्छ, विशेष गरी अझै सट्टाबाजी, सेयर बजारहरू पनि विशेष चाख लाग्ने गर्दछन्। यस राशिका जातकहरूलाई घुम्न फिर्न, गाउन नाच्न यस्तामा पनि विशेष लगाव हुने गर्दछ। र यस राशिवालाका व्यक्तिहरूलाई चाहिँ भाग्योदय 30 देखि 32 वर्ष पछाडिदेखि 38 वर्षसम्ममा भइसक्नेछ र करियर पनि सुरुवात यसै समयमा हुन्छ। विशेष गरी यस राशिवाला जातकलाई चाहिँ मेष राशि र मेष, वृश्चिक र धनु राशि चाहिँ विशेष अभाव हुन्छ अथवा कुरा नमिल्ने हुन्छ। अब यिनीहरूलाई चाहिँ फ्याट्ट बोल्ने, कुनै पनि कुराहरूमा चाहिँ नसोचिकन प्याट्टै बोलिदिने, मनमा जे आउँछ त्यही, त्यो कारणले गर्दा विवादमा हुने गर्दछन् भने यिनीहरूको मन चाहिँ अशान्त रहन्छ। एकदमै नयाँ नयाँ कुराहरू सोचिराख्ने अथवा कुनै कुनै कुराहरू दिमागमा घुमाइराख्ने खालको हुन्छन् र बिना कारण यिनीहरू त्यसैमा रहेर दुखित हुने गर्दछन्। यस राशिवाला जातकहरू चाहिँ काम चाहिँ सुरुमा नगर्ने स्वभाव हुन्छ, अलिक आलस्यता हुन्छ, जसका कारण चाहिँ काम चाहिँ एकदम हतारो अथवा चपेटामा परेर गरेर काम सकाउने पर्ने बाध्यता रहन्छ। र भगवान चाहिँ आराध्य देव भगवान गणेशजी हुनुहुन्छ। भाग्यशाली रङ विशेष गरी पहेँलो रङ हुने गर्दछ। त्यस्तै भाग्यशाली अङ्क 3 र 6 रहला। त्यस्तै अनुकूल दिशा पश्चिम रहन्छ। धातुमा चाँदी सुन दुवै फाप्दछ, रत्नमा पन्ना फाप्दछ भने सहायक रत्नहरू चाहिँ हिरा र निलम पनि लगाउन सक्नुहुनेछ। र बार चाहिँ मङ्गलबार, शनिबार र रविबार र गुरुबार चाहिँ विशेष राम्रो रहला। यस राशिको विशेषता भनेको चाहिँ गहिरो सोच्ने हुन्छ, रिसर्च गर्ने हुन्छ, स्मरण शक्ति, रचनात्मक क्षमता राम्रो हुन्छ। त्यस्तै जस्तोसुकै परिस्थितिमा वातावरणमा पनि आफूलाई त्यस अनुरूप अनुकूल बनाउन सक्ने क्षमता रहन्छ। बौद्धिक कार्यका लागि यो राशिवाला जातक विशेष खास रहन्छन्। त्यसैले मैले अघि जोडेँ नि, सेयर बजार चेसहरू विशेष मनपर्छ भन्ने कुरा यसै भएर मैले जोडेको थिएँ। अब आज लागौँ हामी भदौ महिनामा कस्तो रहन्छ त यस राशिवाला जातकको भन्ने तर्फतिर। तपाईँहरू सबैलाई हाम्रो सनातन युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु र हाम्रो च्यानल मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र कुनै पनि कुराहरू सोध्न मन छ भने अवश्य कमेन्ट गर्नुहोला, म कमेन्टको रिप्लाई गर्नेछु। सर्वप्रथम स्वास्थ्यको कुरा गरौँ। यहाँ स्वास्थ्य हामी पहिलो घरबाट हेर्छौँ, यो हजुरहरूलाई थाहा छँदैछ। पहिलो घरमा चाहिँ गुरु बस्नुभएको छ, जुन बुधको घर रहेको छ। यसो हुँदाखेरि तपाईँको स्वास्थ्यको कुरा गर्नुपर्दा तपाईँलाई बुध तेस्रो घरमा गएर बस्नुभएको छ भनेपछि तपाईँलाई छालाको इन्फेक्सन हुनसक्छ, एलर्जी हुनसक्छ, थोरै पेट सम्बन्धी समस्याहरू पनि रहला र जोर्नीहरूको केही दुखाइको अनुभव तपाईँले यो महिना गर्न सक्नुहुनेछ, सचेत रहनुहोला। त्यस्तै तपाईँको अर्को राशि, अर्को कुरा गरौँ, पढाइको पनि कुरा गरौँ। पढाइको घर शुक्रको घर रहेको छ भनेपछि शुक्र 12औं घर र शुक्र विराजमान हुनुहुन्छ दोस्रो घरमा भनेपछि पढाइ यो महिना उच्च शिक्षाका लागि तपाईँ विदेश जान चाहनुहुन्छ भने उच्च शिक्षा जाने व्यक्तिहरूका लागि, विद्यार्थीहरूका लागि यो महिना राम्रो छ। तपाईँहरूले अनुकूल रहेको हुनाले यो महिना फर्म फिलअपहरू पनि गर्न सक्नुहुन्छ विदेशका लागि। र पढाइ गर्दै गर्ने विद्यार्थीहरूका लागि चाहिँ विशेष राम्रो त राम्रो छ, तर तपाईँमा एक किसिमको लत रहला जस्तो छ। तपाईँ मोबाइल गेमिङ, त्यस्तै साथीभाइहरूसँग घुम्न जाने लत तपाईँलाई लाग्न सक्ला, जसको कारणले तपाईँले चाहिँ पढाइलाई पर्याप्त समय नदिनाले केही समस्या आउन सक्छ कि भन्ने हो। यस सम्बन्धी विशेष तपाईँ सावधान रहनुहोला र आफूलाई कन्ट्रोल गर्नुहोला। पढाइ राम्रो छ। त्यस्तै प्रेम जीवन पनि हामी पाँचौँ घरबाट हेर्ने गर्दछौँ भनेपछि शुक्रको घर रह्यो भनेपछि लभ रिलेसन राम्रो रहन्छ, एकअर्कालाई बुझ्न सक्नुहुनेछ। थोरै वाद विवाद परे तापनि मायामा कमी तपाईँहरूको हुने छैन। र जो सिङ्गल हुनुहुन्छ जो सिङ्गल हुनुहुन्छ उहाँहरूले पनि यो महिना प्रेममा पर्न सक्ने देखिन्छ। सिङ्गल हुनेहरूको लागि यो महिनाको अन्तिम अन्तिमतिरसम्ममा तपाईँको प्रेम जीवन सुरुवात हुन सक्छ। दाम्पत्य जीवनमा गुरुको दृष्टि पनि रहेको छ र गुरुकै घर पनि रहेको हुनाले त्यस्तै अर्को रहेको छ मङ्गलको पनि दृष्टि रहेको छ र शनिको पनि दृष्टि रहेको छ। दाम्पत्य जीवन भनेपछि तपाईँको पार्टनरमा अलिकति रिस कडा हुने देखिन्छ। तपाईँको पार्टनर जो हुनुहुन्छ, श्रीमान अथवा श्रीमती तपाईँ को हुनुहुन्छ मिथुन राशिवाला जातक, हजुरको पार्टनरमा अलिकति रिस कडा देखिन्छ र अलिकति एङ्गर स्वभाव रहन्छ, त अलिकति एग्रेसिभ रहनुहुन्छ, रहन सक् त्यस्तो देखिन्छ। त्यसैले तपाईँहरूको सानो सानो कुरामा पनि विवाद परिरहन्छ यो महिना। तर विवाद परे तापनि तपाईँहरूको सम्बन्ध चाहिँ राम्रै रहनेछ। तर तपाईँले आफ्नो पार्टनरमा चाहिँ तपाईँको भन्दा बढी रिस, तपाईँको भन्दा बढी चाहिँ एग्रेसिभ त्यस्तो खालको पाउनुहुन्छ, जसले तपाईँलाई पनि असर पार्न सक्छ। त्यसो हुनाले तपाईँले कुनै पनि कुरा गर्नुपर्दा सानो सानो कुरामा विवाद नगर्नुहोला, एकदम बुझेर मात्रै अगाडि बढ्नुहोला। तर तपाईँहरू दुवैजनाको सम्बन्धमा चाहिँ केही खराबी आउन गुरुले दिनुहुन्न, किनभने गुरुको दृष्टि त्यहाँ रहेको छ। अर्को रहेको छ, हामी भाग्यको नि कुरा गरिहालौँ। भाग्यको घर नौ घर हुन्छ, जसको स्वामी हुनुहुन्छ शनिदेव। शनिदेव कर्म स्थानमा गएर बस्नुभएको छ र भाग्यको घरमा गुरुको पनि दृष्टि रहेको छ, सूर्य र बुधको पनि उक्त घरमा दृष्टि र सोही घरमा राहु विराजमान। भनेपछि यहाँनिर के छ भन्नुहुन्छ भने तपाईँको कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने काममा विलम्बता आउनुहुन्छ, ढिलाइ हुने हुन्छ, तर काम बिग्रिने र भाग्यले साथ नदिने भन्ने चाहिँ रहँदैन। तपाईँलाई भाग्यले साथ दिनेछ। शनि पनि तपाईँको कर्म स्थानमा भएको हुनाले तपाईँले कर्मद्वारा अझै ठुलो भाग्य प्राप्त गर्नुहुनेछ, भाग्यलाई बदल्नुहुनेछ। यहाँ त त्यस्तो देखियो, शनिद्वारा तपाईँको भाग्य परिवर्तन हुनेवाला रहेछ। त्यस्तै तपाईँले बुवासँगको सम्बन्धमा मिठासपन ल्याउनु पर्ने देखिन्छ। ठुलो लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो महिना तपाईँलाई भाग्यले साथ दिनेछ, ढिलो भए पनि तपाईँको लगानी प्रतिफल राम्रो रहला यो महिनाको अन्तिमसम्ममा। त्यसैले तपाईँले लगानी गर्न सक्नुहुनेछ, लगानी पनि गर्न सक्नुहुनेछ। धार्मिक यात्रा हुने देखिन्छ, त्यस्तै धार्मिक कार्यमा सहभागी हुने पनि तपाईँको देखिन्छ। भनेपछि भाग्यले तपाईँलाई राम्रो साथ दिएको छ। र शनि कर्मस्थान, करियरको पनि कुरा गरिहालौँ। शनि कर्मस्थानमा रहनुभएको छ र कर्मका स्वामी गुरु लग्नमा बस्नुभएको छ, मङ्गलको दृष्टि पनि रहेको छ। यहाँनिर के हुन्छ भने तपाईँले कडा मेहनत गर्नुपर्नेछ। समस्याहरू तपाईँलाई बारम्बार आइरहन्छन्। समस्या आउन चाहिँ तपाईँलाई कम हुँदैन, समस्या चाहिँ आएका आइ नै गर्छन्। कार्यक्षेत्रमा विवादित भइ नै राख्नुहुन्छ, तर तपाईँको लगनशील, तपाईँको जिम्मेवार, कामप्रतिको वफादारीका कारणले चाहिँ तपाईँलाई चाहिँ यो महिनाको अन्तिमसम्ममा पनि राम्रै प्रतिफल आउँछ। र तपाईँलाई मैले यो महिना मात्रै जोडिनँ मिथुन राशिवाला जातकलाई, आउने एक दुई एक डेढ वर्षभित्रमा तपाईँलाई मान्छेले चिन्नेछन्, समाजले चिन्नेछ, तपाईँको कार्यक्षेत्रले चिन्नेछ, तपाईँ को हो भनेर तपाईँले नबोलिकन नै तपाईँलाई चाहिँ मान्छेहरूले चिन्नेछन्, तपाईँको मेहनतलाई चिन्नेछन्, जिम्मेवारीलाई चिन्नेछन्। एकदमै राम्रो रहेको छ। तर तपाईँलाई सानातिना समस्याको चाहिँ खाँचो हुँदैन, लगातार एउटा समस्या नसकी अर्को समस्या तपाईँमा आइपर्छ। तर यो नै तपाईँलाई चाहिँ शनिदेव कर्मको देवता कर्मको घरमा गएर बस्नुभएको छ। यसो हुनाले तपाईँलाई कर्म अत्याधिक गर्नुपर्नेछ। मङ्गलको पनि दृष्टि रहेको हुनाले चाहिँ तपाईँलाई चाहिँ समस्यामाथि समस्याहरू आइरहन सक्छ। तर गुरुको दृष्टि हुनाले चाहिँ कुनै पनि काम चाहिँ तपाईँले चाहिँ त्यो म गर्न सक्दिनँ कि भनेर पछाडि फर्केर चाहिँ हेर्नुपर्ने छैन। तपाईँलाई गुरुले पूर्ण साथ दिनुहुन्छ। गुरुको आफ्नो घर पनि हो, बाह्रौँ घर भनेपछि राशि त्यो हो भनेपछि गुरुको दृष्टिले गर्दाखेरि तपाईँलाई राम्रो पनि हुनेछ। र शनिले कर्म भावमै बस्नाले चाहिँ तपाईँलाई कर्म चाहिँ अवश्य नै गर्नुपर्छ। एकदमै धेरै थकान महसुस गर्नुहुनेछ, तपाईँले थकान महसुस गर्नुहुनेछ र पनि तपाईँको नाम, फेम, इज्जत सबै सम्मान तपाईँलाई पछि गएर समाजले दिनेछ। यो एक डेढ वर्षभित्रमा तपाईँलाई दिनेछ। एकदमै राम्रो छ। तपाईँले कर्म चाहिँ गर्नुपर्ने देखिन्छ। र जो नयाँ जागिरहरू खोज्दै हुनुहुन्छ भने उहाँहरूले पनि यो दोस्रो हप्तातिर चाहिँ जागिर, भदौको दोस्रो हप्तातिर चाहिँ जागिर पनि हुनसक्छ। त्यस्तो खालको देखिएको छ। केही न केहीमा तपाईँ इङ्गेज हुन पाउनुहुनेछ, यस्तो खालको भाव देखिन्छ यो महिनाको मध्यतिर।
शनिको राम्रो छ। अब विदेशमा हुनेहरूको के छ भन्दाखेरि विदेशमा हुनेहरूको लागि तपाईँलाई विदेशमा हुनेहरूले राम्रो सम्पत्ति धन तपाईँले सञ्चित गर्न सक्नुहुनेछ। इन्कम तपाईँको राम्रो रहनेछ, तपाईँले त्यसलाई सञ्चित गर्न पनि सक्नुहुनेछ। र विदेश जाँदै गर्ने व्यक्तिहरूको लागि पनि भाग्यले साथ दिनेछ र त्यसमा पनि तपाईँले राम्रो प्रतिफल प्राप्त गर्नुहुनेछ। भनेपछि तपाईँको राम्रै छ, विदेश जान पनि सक्नुहुन्छ र विदेशमा रहनेले धन सञ्चित पनि गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्र राम्रो देखिएको छ मिथुन राशिवाला जातकको लागि भाद्र महिना। अब लागौँ हामी पराक्रमको कुरा गर्नुपर्दा तपाईँमा एकदम प्रचुर मात्रामा पराक्रम रहनेछ। तपाईँ थाक्नुहुने छैन, पछाडि फर्किनु हुने छैन। तपाईँको हिम्मत तागतमा चाहिँ कुनै प्रकारको कमी आउने यहाँ देखिँदैन, किनभने त्यो घरमा सूर्य र बुध गएर बस्नुभएको छ। हो, तपाईँलाई पराक्रम आफूले गरेको कामप्रति चाहिँ, आफूले गरेको कार्यप्रति चाहिँ असन्तुष्टि चाहिँ रहिरहन्छ, किनभने केतु पनि साथमा रहेको हुनाले तपाईँलाई घरिघरि चाहिँ भ्रमितमा तपाईँ भ्रममा पर्न सक्नुहुनेछ। तर यो केही पनि होइन भनेर अगाडि बढ्नुपर्ने यहाँ देखिन्छ। यस्तो रहेको छ। र तपाईँको व्यापार व्यवसायको कुरा गर्नुपर्दा व्यापार व्यवसाय तपाईँको 70% जस्तो ठिक देखिन्छ। तपाईँको डेली इन्कमहरू ठिकठाक रहनेछ र तपाईँलाई बिजनेसमा राम्रै छ। पार्टनरसिपमा गरेका कामहरूमा भने केही पार्टनरसँग तपाईँको वाद विवाद रहन सक्छ, तर असर भने गर्दैन, दीर्घकालीन असर गर्दैन, तर वाद विवादहरू रहन सक्छ। त्यसो हुनाले तपाईँले यस विषयमा पनि अलिक सोचेर मात्रै अगाडि बढ्नुहोला। फ्याट्ट मनमा आउने बित्तिकै चाहिँ त्यो कुराहरू नगर्नुहोला। यो महिना तपाईँले विशेष गरी तपाईँको आराध्य देव भगवान गणेशजीको पूजाआजा गर्नुहोला र तपाईँले साना बच्चा बच्चीहरूलाई चाहिँ मिठाईहरू दिनुभयो भने तपाईँको लागि एकदमै राम्रो हुनेछ। उपायमा गायत्री मन्त्र तपाईँले अवश्य पनि जाप गर्नुहोला, 108 पटक सक्नुभयो भने अति राम्रो। त्यस पछाडि तपाईँले हनुमान चालिसाको त पाठ गर्नै पर्यो, किनभने तपाईँको शनि पीडित छन् भनेपछि, पीडित पनि नभनौँ, मङ्गलको दृष्टि छ, अलिक थकावट दिने भएकाले हनुमान चालिसा तपाईँले पाठ गर्नुहोला। गणेशको त मैले भनिहालेँ। यदि तपाईँसँग समय छ भने चाहिँ भगवती दुर्गा माताको पनि तपाईँले पूजाआजा गर्न सक्नुहुनेछ यो महिना। मिथुन राशिवालालाई चाहिँ यो महिना विशेष गरी शनि र गुरुको राम्रो कृपा रहेको कारणले कर्मबाट तपाईँले चाहिँ नेम फेम पाउने योग बनेको छ, जसका लागि मिथुन राशिवालालाई विशेष राम्रो रहला यो वर्षभरि नै। भन्दै आजको कार्यक्रम कस्तो लाग्यो सुनेर अवश्य प्रतिक्रिया दिनुहोला र हाम्रो कार्यक्रम मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।